हामीले त सिधै भनेको छौँ, अहिले पनि हामी साथीहरू दुई चारजना मिलेर चाहिँ हामी प्रचण्डलाई जुत्ता प्रहार गर्ने भनिराखेका छौँ। एक किसिमको खुमलटार गएर खबरदार गर्ने कार्यक्रम चाहिँ हामी अगाडि बढाउँछौँ। अब कुनै पनि नेतृत्वले चाहिँ हामी नेतृत्वले देखाएको बाटोमा हिँड्छौँ भने नेतृत्व गलत बाटोमा हिँड्दाखेरि एउटा उसको कार्यकर्ता भइसकेपछि उसलाई सही बाटो देखाउने अधिकार पनि हामीले पाउनुपर्छ भन्ने हुन्छ।
देशभन्दा, देशको कानुनभन्दा, हाम्रो संविधानभन्दा माथि कुनै पनि परियोजना हामीलाई स्वीकार्य छैन। त्यसकारण यता स्थितिमा एमसिसी पास गर्ने कुरा माओवादी नेता कार्यकर्ताले मान्दैनन्। कुनै हालतमा सम्झौता बिना मात्र पास गर्ने।
यो आन्दोलनमा हामी अझै पनि छौँ र यो आन्दोलन अब रोकिने होइन कि निरन्तर चलिरहेको छ भन्ने कुरा हो। अहिले सरकारसम्म झुकेको होइन, आज नै अनपेक्षित रूपमा चाहिँ पार्टीबाट एउटा निर्णय आइसकेपछि तपाईँहरूले भनेको जस्तै एक खालको ऊर्जा चाहिँ हामीमा चाहिँ घटेको चाहिँ हो, हराएको होइन, घटेको चाहिँ हो।
देशको मायाले जम्मा भएका छौँ, कुनै पार्टीको मायाले, सत्ताको मायाले, संसदको मायाले जम्मा भइरहेका छैनौँ। त्यसकारण आदरणीय साथीहरू, हाम्रो यो नेपाललाई हिजो अङ्ग्रेजसँग हाम्रा पुर्खाहरूले लडेर बचाएको नेपाल हो। हाम्रा पुर्खाहरूले यो तिब्बतसँग लडेर बचाएको हाम्रो नेपाल हो। हाम्रो नेपाल अङ्ग्रेजहरूसँग हाम्रो पुर्खाहरूले झुकिनन्, तिब्बतहरूसँग झुकिनन्। यो पुर्खाहरूले बचाएको हाम्रो नेपाल सबैभन्दा प्यारो आज देशभक्ति नेपाललाई माया छ। त्यसकारण हामीले यति मात्र भनिरहेका छौँ, यो एमसिसीमा हामीले भनिरहेका छौँ, यो संसारको सबैभन्दा अर्को देशको माया हामीलाई छ।
अझै पनि एमसिसी पास गर्नु हुँदैन भन्ने पक्षमै छौँ हामी चाहिँ।
जस्तो तपाईँको नेतृत्वले एमसिसी पास गर्यो भने उहाँहरूको विरुद्धमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, हामीले त सिधै भनेको छौँ, अहिले पनि हामी साथीहरू दुई चारजना मिलेर चाहिँ हामी प्रचण्डलाई जुत्ता प्रहार गर्ने भनिराखेका छौँ। एक किसिमको खुमलटार गएर खबरदार गर्ने कार्यक्रम चाहिँ हामी अगाडि बढाउँछौँ। अब कुनै पनि नेतृत्वले चाहिँ हामी नेतृत्वले देखाएको बाटोमा हिँड्छौँ भने नेतृत्व गलत बाटोमा हिँड्दाखेरि एउटा उसको कार्यकर्ता भइसकेपछि उसलाई सही बाटो देखाउने अधिकार पनि हामीले पाउनुपर्छ भन्ने हुन्छ। हामी सक्दो प्रयास गर्छौँ, यदि भएन भने अब अन्य सङ्गठनहरूले हामीभन्दा पनि हामीलाई पनि अग्रगामी दिशामा लैजाने र हामीलाई पनि एउटा बाटो देखाउने हामीभन्दा शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार चाहिँ हामी चल्छौँ। तर यदि राष्ट्रमा एमसिसी पास हुन्छ भने र राष्ट्रमाथि फेरि पनि राष्ट्रघात हुन्छ भने हिजो गण्डक र टनकपुर जस्ता सम्झौताहरू फेरि पनि एमसिसी सम्झौता जस्तै गरेर देशलाई राष्ट्रघात गर्ने गरेर अगाडि बढ्छन् भने हामीलाई त्यो कदापि पनि स्वीकार्य छैन। हामी कहिले पनि यो देशलाई नै अगाडि बढाउनको लागि भनेर, यो देशको नै भलो हुन्छ भनेर, यो जनताको नै भलो हुन्छ भनेर हामी एउटा राजनीतिमा प्रवेश गरेर राजनीतिको थ्रुबाट, राजनीतिको बाटोबाट हामी अगाडि बढ्न खोजिराखेका हौँ। तर अब यसलाई चाहिँ हामी अब हाम्रै भोइस सुनिँदैन भने, सडकमा उभिएर जनताले चाहिँ हाम्रो नेतालाई दिएको आवाज सुनिँदैन भने हामीलाई पनि राजनीतिक पार्टीमा लाग्नु चाहिँ कुनै ठुलो उपलब्धि पनि होइन। हामी जनताले आफ्नो लागि, आफ्नो अधिकारको लागि सधैँ एक्लै लडिराख्नु पर्नेछ भने राजनीतिक पार्टी के को लागि त? त्यतिखेर हामीले खबरदार गर्न सक्छौँ।
जस्तो तपाईँ खुमलटार जाँदैछौँ भन्नुभयो, कतिजना जाँदै हुनुहुन्छ?
हजुर, अब अहिले चाहिँ ठ्याक्कै यो चाहिँ पब्लिक भइसकेको छैन। अब हामी 10-12 जना साथीहरू चाहिँ जाने भनेर आन्तरिक रूपमा कुरा हुँदैछ, पछि थपिन पनि सक्नुहुनेछ अथवा यति मात्रै पनि हुनसक्छ।
भोलि अन्तिम मिति छ एमसिसी पासको होइन, 16 गते पास भयो भने त्यसपछिको तपाईँको कार्यक्रम के हुन्छ?
हजुर हजुर, अब त्यसपछि भनेको जसरी यहाँभन्दा अगाडि राजाले चाहिँ देश चलाउँदै गर्दाखेरि, राष्ट्र मोनार्कियल सिस्टममा हुँदै गर्दाखेरि हामीले गणतन्त्रात्मक व्यवस्था ल्याउनको लागि सडकमा बसेर जुन किसिमले लड्यौँ भनेपछि अझै पनि हाम्रो हक अधिकार सुनिश्चित छैन। नागरिकले आफूले चाहेको कुरा पाउनको लागि अझै पनि लड्नुपर्छ भने हामी ज्यानको बलि दिन पनि तयार छौँ, हामी सडकमा लड्ने नै छौँ। फेरि एकचोटि तेस्रो, पहिला यहाँभन्दा अगाडि चाहिँ पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन जसरी उर्लिएको थियो भनेपछि हामीले खोजेको कुरा, हामीले ल्याएको व्यवस्थामा जनताको कुरा सुनिँदैन भने हामीले राजनीतिक दललाई किन पछ्याउनु पर्ने? हामीले तिनै नेताको चाहिँ जी हजुरी किन गर्नुपर्ने? हाम्रो लागि, हामी आफ्नो स्वाधीनताको लागि, हाम्रो राष्ट्रियताको लागि एकचोटि फेरि राष्ट्र बचाउन हामी फेरि सडकमा उत्रिनेछौँ।
देशको मायाले जम्मा भएका छौँ, कुनै पार्टीको मायाले, सत्ताको मायाले, संसदको मायाले जम्मा भइरहेका छैनौँ। त्यसकारण आदरणीय साथीहरू, हाम्रो यो नेपाललाई हिजो अङ्ग्रेजसँग हाम्रा पुर्खाहरूले लडेर बचाएको नेपाल हो। हाम्रा पुर्खाहरूले यो तिब्बतसँग लडेर बचाएको हाम्रो नेपाल हो। हाम्रो नेपाल अङ्ग्रेजहरूसँग हाम्रो पुर्खाहरूले झुकिनन्, तिब्बतहरूसँग झुकिनन्। यो पुर्खाहरूले बचाएको हाम्रो नेपाल सबैभन्दा प्यारो आज देशभक्ति नेपाललाई माया छ। त्यसकारण हामीले यति मात्र भनिरहेका छौँ, यो एमसिसीमा हामीले भनिरहेका छौँ, यो संसारको सबैभन्दा अर्को देशको माया हामीलाई छ। त्यसपछि हामीलाई यो देश चलाउने एउटा संविधान त्योभन्दा सबैभन्दा माया छ। तर आज हामीले यति भनिरहेका छौँ, संविधानभन्दा माथि, नेपालको कानुनभन्दा माथि कुनै पनि सम्झौता हुनुहुन्न, कुनै पनि अधिकार हुनुहुन्न। हामी यति भनिरहेका छौँ। त्यसकारण हाम्रो यो आवाजलाई संयमतापूर्वकलाई, यो हाम्रो शान्तिपूर्ण आवाजलाई हामीलाई आवाज भनिरहेका छौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशको नागरिक हौँ। तर हाम्रो आवाजलाई, शान्तिपूर्ण आवाजलाई यदि दमनबाट दलालहरूले, विदेशीहरूले धम्की देखाउँछन् भने उल्टो हुन्छ।
प्रथम विश्वयुद्ध र दोस्रो युद्धमा नेपाली हरेक विश्वका कुना काप्चामा लडेका छन्, हामीले देखाउन नपरोस् भनिरहेका छौँ। कुनै पनि हालतमा देशभन्दा, देशको कानुनभन्दा, हाम्रो संविधानभन्दा माथि कुनै पनि परियोजना हामीलाई स्वीकार्य छैन। त्यसकारण यता स्थितिमा एमसिसी पास गर्ने कुरा माओवादी नेता कार्यकर्ताले मान्दैनन्। कुनै हालतमा सम्झौता बिना मात्र पास गरेर यो आह्वान गर्दै सम्पूर्ण देशभक्त साथीहरू, हामी निराश हुने होइन, हामी थाक्ने होइन। जनचरको आवाजले बोल्ने हो, जनआबी कतारमा बोल्ने हो र सम्पूर्ण देशभक्त साथीहरूलाई निरन्तर सङ्घर्षको मैदानमा जारी रहनेछ। कुनै पनि हालतमा हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा माथि कुनै पनि परियोजना बनाएर बिना संशोधन पास गर्ने कुरा हामीलाई स्वीकार्य छैन। त्यसकारण सम्पूर्ण साथी नथाकेर लागौँ, आजको सङ्घर्षमा जारी छ भन्दै सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रम समापन भएको जान बिदा हुन्छु। हस्त अभिवादन लाल सलाम।
मण्डलामै म यो कार्यक्रममा पनि सहभागी थिएन, मेरो सचिवालयको बैठक भएर म बागबजारमा थिएँ। माइतीघर मण्डलामै यो प्रदर्शन कोण सभामा परिणत गर्ने जस्तो के बन्यो भने प्रहरी दाजुभाइसँग हाम्रो लडाइँ केही पनि छैन र म लगाए यही कुरा बोल्दैछु, म लगाए झन्डै 24-25 जना साथीहरू हस्पिटलमै एडमिट भयो होइन, त्यो दुःखद भयो।
हिजो अस्ति त लडाइँ गरिराख्नु भएको थियो त।
अर्को कुरा के बन्यो भने हाम्रो आन्दोलन, हाम्रो जनमतभित्र कतिपय राजनीतिक घुसपैठ पनि भयो, अपराधी घुसपैठ पनि भयो, ढुङ्गा मुढादेखि लिएर अरू कुरा प्रहरी दाजुभाइ पनि धेरै घाइते हुनुभएको छ। हाम्रो कुरा त सरकारसँग हो, संसदसँग हो, यो कुरा गलत सम्झौताका पक्षमा नउभियो भनेर हामीले खबरदारी गर्न आएको। यहाँ त लडाइँ छुट्टै कुरा केही पनि छैन। यद्यपि त्यो जबरजस्त टेबल गरिएको खण्डमा अथवा पास गर्ने दिशातिर गएको खण्डमा के गर्ने भन्ने कुरा प्रहरी दाजुभाइसँगै अपिल गरेर हामीले अगाडि बढ्न दियो भनौँला नि त हामी। तर आजका दिनमा त हामी शान्तिपूर्ण प्रदर्शन हो, शान्तिपूर्ण प्रदर्शन यो एकदम हिंसात्मक भयो, त्यो कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएर हामीले चाहिँ यो कुरालाई शान्तिपूर्ण प्रदर्शनलाई अहिले शान्तिपूर्ण नै गर्ने भन्यो। त्यसो हुँदाखेरि आजका दिनमा अरू दलहरूको पनि अलि व्यापक तयारीसहित उहाँहरू हामीले पाएको सूचना अनुसार उहाँहरू त जुत्ने भिड्ने नै तयारी छ भन्ने भएपछि हामीले हाम्रो विरोध प्रदर्शन हाम्रो अभिमत सडकमा जाहेर गर्ने कुरा हो। हामीले माइतीघर मण्डलामै हामी आज विरोध प्रदर्शन गर्ने भन्ने थियो खास जनवर्गीय सङ्गठनहरूको निर्णय। तर जुलुस अगाडि बढ्यो भने चाहिँ यहाँ भएका साथीहरूको फोनै उठेन। अनि त्यो भइसकेपछि म हतार हतार क्षति नहोस् भन्नका लागि आजका दिनमा जनवर्गीय सङ्गठनहरूको मिटिङ बसेर हामीले शान्तिपूर्ण प्रदर्शन भनेका छौँ। आज माइतीघर मण्डलामै प्रदर्शन गर्ने भन्ने थियो, त्योभन्दा जुलुस अगाडि बढ्यो भनेपछि मात्रै म यहाँ आएको हो। म आउने कार्यक्रम पनि थिएन। हामीले अब चाहिँ बेलुकासम्मको सरकारको स्टेप र हामीले जे सूचना पाइरहेका छौँ त्यो विषयमा हामी अलिकति अध्ययन गर्छौँ, छलफल गर्छौँ, त्यसपछि अर्को आन्दोलनको कार्यक्रम चाहिँ हामीले बेलुका होइन।
के सूचना पाउनुभएको छ यहाँले?
आजको सूचना त एमसिसी परियोजनाको हेडक्वार्टर पनि यो परिमार्जन गर्न तयार छ 4-5वटा बुँदामा, जस्तो 11वटा बुँदामा जे यसको बारेमा अघिल्लो बेला नेपाल सरकारको अर्थ मन्त्रालयले नै जे चिठी पठाएको थियो त्यो विषय थप हामी परिमार्जन गर्न तयार छौँ भन्ने कुरा लेटर पनि आएको छ। त्यो लेटरका आधारमा क्याबिनेटले पूरक प्रस्ताव संसदमा लैजाँदैछ र त्यो पूरक प्रस्ताव कसरी आउँछ त्यो विषय हामी हेर्छौँ। यद्यपि त्यो सही भएन, हिजो महाकाली जस्तो एकहोरो सङ्कल्प प्रस्ताव पारित गरेर एमसिसी संसदमा ल्याउने स्थिति बन्यो भने हामी यसको विरोधमै जान्छौँ। र अमेरिकाको एमसिसी परियोजनाको हेडक्वार्टर पनि यो मामलामा सहमत छ भने माओवादी पार्टीको गाइडलाइनै संशोधन गरेर मात्रै यथास्थितिमा नगर्ने भन्ने कुरा हो। त्यसो हुँदाखेरि माओवादी पार्टीको नीतिअनुसार संसदमा जाने स्थितिमा हामी चाहिँ हाम्रो विरोधको कार्यक्रम पोस्टपोन गर्छौँ।
यो आन्दोलन चाहिँ जारी छ भन्ने प्रतीक हो। यो चाहिँ हामी अझै पनि सडकमा छौँ भन्नुको मतलब यो आन्दोलनमा हामी अझै पनि छौँ र यो आन्दोलन अब रोकिने होइन कि निरन्तर चलिरहेको छ भन्ने कुरा हो।
आजको आन्दोलनले त तपाईँहरूलाई त दर्शक जस्तो देखायो।
अब परिदृश्य कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ, कहिले दर्शक जस्तो कहिले चाहिँ एक्टर जस्तो भइँदो रहेछ। तर मूलभूत रूपमा के हो भनेदेखि आन्दोलनको आवश्यकता छ, एमसिसी राष्ट्रघाती छ र यसको विपक्षमा सम्पूर्ण जनताहरू उभिनुपर्छ भन्ने।
जस्तो माइतीघर मण्डलाबाट यहाँसम्म र्याली भएर आउनुभयो, यहाँनिर आएर एकै मिनटमा कोण सभा गर्नुभयो।
हजुर हजुर,
यसको अर्थ चाहिँ के देख्यो भन्दाखेरि तपाईँहरू पनि सरकार सामु झुक्नुभयो, अब एमसिसी पास होस्
अहिले सरकारसम्म झुकेको होइन, आज नै अनपेक्षित रूपमा चाहिँ पार्टीबाट एउटा निर्णय आइसकेपछि तपाईँहरूले भनेको जस्तै एक खालको ऊर्जा चाहिँ हामीमा चाहिँ घटेको चाहिँ हो, हराएको होइन, घटेको चाहिँ हो।
जस्तो मानिलिउँ एमसिसी पास भइहाल्यो भने अब तपाईँको सङ्गठनले के गर्छ?
होइन, मानिलिउँ पास भइहाल्यो भने पनि यसको चाहिँ विपक्षमा रहने, चाहिँ यसको विपक्षमा होइन, नेताको कुरा नगर्नु न त, सबैले आम जनताको रूपमा पनि कुरा गर्न पाउनु पऱ्यो नि त।
तर तपाईँहरूको नेताहरूको विपक्षमा त जानुहुन्न।
नेतालाई घरमुली चाहिँ गलत भयो भन्दैमा अरूले पनि चाहिँ गलत गर्नुपर्छ भन्ने छ त, तीभित्र प्रतिवाद गर्नुपर्छ, के हो गलत, के हो गलत, के हो सत्य, त्यसको पक्षमा पो उभिने हो त।
तर नेताले हुइप लाउन बित्तिकै तपाईँहरू चाहिँ जे भने त्यही गर्नुहुन्छ।
नेताले चाहिँ निर्णय गरिदियो ती होइन, जे भने त्यही गरे भए त आज सडकमै आउँदैन थियो मलाई नि त। हामी कहाँ आज मात्र हो त, होइन?
आज मात्रै त होला नि,
पार्टीले इनकेस चाहिँ आन्दोलन नगर भन्छ भने पनि हामी स्वतन्त्र रूपमा आउन तयार छौँ।
भनेको नेता विरुद्ध पनि लड्न तयार हुनुहुन्छ।
होइन, देशको पक्षमा जोसुकै विरुद्धमा पनि लड्न तयार छौँ हामी। मेरो समीर बुढाथोकी मुक्ति, अखिल क्रान्तिकारी केन्द्रीय सदस्य।
भएर व्याख्यात्मक टिप्पणीद्वारा नै हामी यो सडकमा आएका हौँ। हामी कुनै पनि व्याख्यात्मक जसरी गरे पनि यो एमसीसी पास गर्नु भनेको राष्ट्रिय स्वाधीनताको विरुद्ध, राष्ट्रिय माटोको विरुद्ध र भावी सन्ततिको लागि चाहिँ यो अभिशाप हो। त्यसकारण हामी व्याख्यात्मक जुनसुकै प्र्याक्टिकल जेसुकै व्याख्यात्मक जे जे गरे पनि यो हाम्रो लागि र भावी पुस्ताको लागि र नेपालको लागि र राष्ट्रियताको निमित्त यो कहिल्यै पनि राम्रो हुन सक्दैन।
तर नेतृत्वले तपाईँहरूलाई चाहिँ यहाँ विरोध नगर्न भनेर भर्खरै अल्टिमेटम दियो नि त।
होइन, त्यो त हिजोको दिनमा उहाँहरूले नै हामीलाई सडक तताउनुपर्छ, सडक बहस गर्नुपर्छ, सडकबाट आउनुपर्छ भन्दै गर्दा हामी अन्तिम घन्टासम्म हामीले के चाहन्छौँ भने हामी एमसीसी चाहँदैनौँ। त्यहाँ सेकेन्ड सेकेन्डमा के हुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो, तर हामीलाई के छ भने हाम्रो राष्ट्रियताप्रति सधैँ उही र उस्तै नै छौँ हामी, त्यति मात्रै हो।
तपाईँको परिचय सहित हामी बिदा हुन्छौँ।
मेरो चाहिँ लक्ष्मी रम्तेल, घर गोर्खा, म चाहिँ वाइसिएल नेपालको केन्द्रीय सदस्य।
दर्शक।
भनेको मतलब हामी हाम्रो छिमेकी मुलुकहरू चाइना र इन्डियालाई चाहिँ भनौँ न सन्तुलन कायम गर्दै विदेशीहरूलाई चाहिँ भनौँ न यो चाहिँ विदेशी हाम्रो जुन विदेशी मित्रहरू छ भाइचाराको चाहिँ एउटा चाहिँ सम्बन्ध कायम गर्नुपर्छ। तर हामी आफ्नै खुट्टामा उभिएर चाहिँ विश्व सामु चाहिँ लड्न सक्ने क्षमता सामर्थ्य हामीले तयार गर्नुपर्छ। एमसीसी अहिलेको सन्दर्भमा एमसीसी राष्ट्रघाती छ। हस्, धन्यवाद।